BNP Media for unlimited entertainment and news.
यति बेला बालकदेखि वृद्धसम्ममा नेपाल आइडलको क्रेज अत्याधिक मात्रामा छ। नेपाल आइडलमा यति बेला टप 4 प्रतिस्पर्धी रहेका छन्। विराटनगरका निशान भट्टराई, काठमाडौँका प्रताप दास, पोखराका बुद्ध लामा र चितवनका सागर आले टप 4 प्रतिस्पर्धी हुन्। सर्वसाधारणदेखि सेलिब्रेटीसम्मले नेपाल आइडलको बारेमा केही न केही टीका टिप्पणी गरिरहेका छन्। यसैबीच हास्य कलाकार केदार घिमिरे माग्ने बुढाले काठमाडौँको समसामयिक समाचार भनेर सामाजिक सञ्जाल फेसबुक मार्फत नेपाल आइडलको बारेमा कटाक्ष व्यङ्ग्य प्रहार गरेका छन्। पछिल्लो समय नेपाल आइडललाई लिएर सामाजिक सञ्जालमा तीव्र रूपमा राजनीति र जातिवादको मुद्दालाई लिएर सामाजिक सद्भाव खलबलिने गरेर विभिन्न अभिव्यक्ति आइरहेको छ। जाति, क्षेत्र, धर्मलाई लिएर समाजमा सद्भाव नै खलबलिने स्थिति सिर्जना भइरहेको अवस्थामा केदार घिमिरेले यस्तो व्यङ्ग्य गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उनले नेपाल आइडलमा प्रतिस्पर्धीलाई लिएर जातीयता र राजनीतिलाई लिएर भइरहेको विवादलाई उनले रोचक शैलीमा तितो यथार्थ समेत देखाउन खोजेका छन्। खासगरी नेपाल आइडलको शीर्ष 4 प्रतिस्पर्धीलाई लिएर सामाजिक सञ्जालमा भइरहेको विवादले भविष्यमा लिन सक्ने विकराल रूपलाई उनले व्यङ्ग्यात्मक चित्रण गरेका हुन्। एकै देशका प्रत्येक जात जाति, भाषा र धर्मले सबै स्थानमा समान सहभागिता गर्न नसक्ने आशयसहितको व्यङ्ग्यले सामाजिक सद्भाव खलबलिने किसिमको अभिव्यक्ति नराख्न सामाजिक सञ्जाल प्रयोगकर्तालाई अप्रत्यक्ष रूपमा आग्रह समेत गरेको अनुमान लगाउन सकिन्छ। यस्तो छ उनले पोस्ट गरेको फेसबुक स्ट्याटस। समसामयिक समाचार, काठमाडौँ। नेपाल आइडलको फाइनल नजिकै पुग्दा देशैभरि अप्रिय घटनाका समाचार आइरहेका छन्। सागर आलेका समर्थकले चितवनमा लाठी जुलुस निकालेका छन्। जुलुसको नेतृत्व रेणु दाहालले गरेकी छिन्। भरतपुरबाट सुरु भएर नारायणघाटतर्फ जुलुस बढ्न लाग्दा प्रहरीसँग भएको झडपमा वाइसिएल इन्चार्ज सरगम सुर आलप लगायत 24 जना घाइते भएका छन्। यता प्रचण्डले विज्ञप्ति जारी गरी जनजातिलाई पाखा लगाएमा त्यसको जिम्मेवारी शेरबहादुरले लिनुपर्ने बताएका छन्। विज्ञप्तिको पूर्ण पाठ अर्को पोस्टमा हेर्नुहोला। यसैगरी पोखरामा बुद्ध लामाका समर्थकले इन्दिरा जोशीको पुतला जलाएका छन्। आन्दोलनको नेतृत्व नेत्रविक्रम चन्दले गरेका छन्। नगर परिक्रमा पछिको आम सभामा बोल्दै चन्दले पुँजीवादी सर्वसत्तावादले सिम किन्दै कृत्रिम भोटको नाटक गरी बुद्ध लामालाई हराइएमा एपी1 टिभीमा बम हान्ने बताउनुभयो। ललितपुरमा हिजो साँझ प्रताप दासका समर्थकले राके जुलुस निकालेका छन्। जुलुसको नेतृत्व बाबुराम भट्टराई र करिश्मा मानन्दरले गरेका थिए। प्रताप दास जिन्दाबाद, न्यू बज्राचार्य मुर्दाबाद भन्दै अगाडि बढेको जुलुसमा प्रहरीले लाठीचार्ज गर्दा करिश्माको आधा टाटु झरेको छ। उनको उपचार पाटन अस्पतालमा भइरहेको छ। बाबुरामले करिश्माको ट्याटु जस्ताको तस्तै बनाउन सरकारसँग माग गर्नुभएको छ। यता बालकोटमा केपी ओलीको नेतृत्वमा अरनिको राजमार्ग अवरोध गरी बाटोमै निशान भट्टराईको समर्थनमा आमसभा गरिएको छ। आमसभाको साथसाथै सांस्कृतिक कार्यक्रम पनि गरिएको सो आन्दोलनमा बद्री पङ्गेनीले गीत गाएका थिए भने भुवन केसीले एकल नृत्य प्रस्तुत गरेका थिए। कालीप्रसादको पुतला दहन पश्चात बोल्दै केपी ओलीले भने, पारितो डाँडामा हेर घाम लाग्यो भन्ने गीत झट्ट सुन्दा एमाले जस्तो लागे पनि म नि केमा कम छु नि भन्ने ठाउँमा के र माको अर्थ माओवादी केन्द्र हो, सबैले बेलैमा बुझ्नुपर्ने बताए। उता डडेलधुरामा निस्केको जुलुसमा सडक छेउका सम्पूर्ण रुख भाँचिएको छ। जुलुसले रिमा विश्वकर्मा लगायत सम्पूर्ण जजहरूको पुतला जलाएको छ। जुलुसपछिको आमसभामा बोल्दै शेरबहादुर देउवाले भन्दाखिनलाई एउटा पनि गायक गायिका सुदूरपश्चिमबाट पर्दैन भने त्यस्तो आइडल हो कि फाइडल किन गर्ने? निर्वाचन आयोगले भने यस्तो अवस्थामा 2 नम्बर प्रदेशको चुनाव गर्न नसक्ने बेहोराको पत्र सरकारलाई पठाइसकेको छ। अहिले सिंहदरबारमा सुरक्षा परिषदको बैठक बसिरहेको छ। अब यस्तै समाचार आउन मात्र बाँकी छ। दर्शकवृन्द, नेपाल आइडलको विषयमा सामाजिक सञ्जालमा उठिरहेका विषयवस्तुहरूलाई समेटेर हास्य कलाकार केदार घिमिरे माग्ने बुढाले तयार पार्नुभएको यो व्यङ्ग्य तपाईहरूलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।